हजुर, यहाँलाई हलमार्क टिभीमा स्वागत छ है।
धन्यवाद।
यो जुन तपाईँको त्यहाँ अनसन बस्नु भएको छ नि होइन, आरती साह मामालामा होइन, यो अलिकति छोटकरीमा भनिदिनु त हजुर, के होला यो?
हामी यो धरनामा चाहिँ वास्तवमा भन्ने हो भने आरती शाहको केसको लागि बसेको होइनौँ।
हजुर।
यो आरती शाहको लागिको एउटा सेकेन्ड पार्ट हो। हामी यहाँ धरनामा बसेको कारण मुख्य कारण हो, हामीलाई त्यहाँ जिल्ला प्रहरी कार्यालयमा आरती शाहको बयानको लागि बोलाएर कुटपिट गरेको, यातना दिएको, मरणासन्न गरेर कुटपिट गरेको 5जनालाई हामीलाई कुटपिट गरेर 8 घन्टा थुनामा राखी बिहानको लागि बोलायो र कुटपिट गरेर उनीहरूको अनुसार बिहान नदिएको कारणले चाहिँ कुटपिट गरेर चाहिँ थुनामा राखेर चाहिँ तपाईँलाई 10 बजे रातिमा 8 घन्टा कुटपिट गरेर राखेर 10 बजे रातिमा चाहिँ हामीलाई चाहिँ राखेको अवस्थामा त्यहाँ हामी सुरक्षित नभएको कारणले गर्दा र न्याय पाउने हिसाबले चाहिँ मैले चाहिँ हामीहरू चाहिँ यहाँ आएर असार 1 गतेबाट चाहिँ यहाँबाट चाहिँ धरनामा बसिरहेको छौँ।
हजुर। हजुर। ए ऊ होला है। अनि जस्तै अब कस्तो भन्दाखेरि हजुरको आज 52 दिन भइसक्यो होइन, सरकारबाट केही त्यस्तो चाहिँ ऊ आएको छ त, केही के म्यासेज अथवा भेटघाट अथवा केही आश्वासन?
केही मेसेज आएको छैन, केही कमिटमेन्ट आएको छैन। आज भर्खरै चाहिँ गृह मन्त्रालयबाट बोलाएको थियो।
हजुर।
बोलाउँदाखेरि उहाँहरूले चाहिँ एउटा ललिपप दिने काम गृह मन्त्रालयमा चाहिँ त्यो सहसचिव लेभलमा, प्रवक्ता लेभलमा कुरा भयो। उहाँहरूले चाहिँ एउटा ललिपप दिने काम मात्रै गर्नुभयो। उहाँहरूको अनुसार चाहिँ तपाईँहरू जानुहोस् होइन, किन दुःख पाउनुहुन्छन्, यस्तो छन्, बिरामी परिराख्नु भएको छन्, तपाईँहरू जानुहोस्, हामी चाहिँ एउटा छानबिन टोली गठन गर्छौँ र त्यसले चाहिँ आफ्नो काम गर्छन्, तपाईँहरू जानुहोस् र उहाँले सघाउनुहोस् भनेर चाहिँ उहाँले एउटा ललिपप देखाउने काम गरिराख्नु भएको छ।
अब यहाँ चाहिँ कस्तो भन्दाखेरि अब यो अब धेरै दिनदेखि होइन यहाँमा यो पुलिसको पनि फोटोहरू राखेको छ नि होइन, उनीहरूको चाहिँ के त्यसमा के भूमिका के हो?
उहाँहरूकै विरुद्धमा हामी बसिरहेको छौँ। पुलिसहरूले नै यातना दिएको कारणले गर्दा पुलिसहरूले नै बिहानको लागि बोलाएर आरतीको बुवा, आमा, बहिनी, मामा सहित 5जनालाई चाहिँ बिहानको लागि बोलाएर निर्घात कुटपिट गरेर उनीहरूको अनुसार बयान नदिएको कारणले गर्दा निर्घात कुटपिट गरेर चाहिँ 8 घन्टा कस्टडीमा राखेर राति 10 बजे राति विश्वराज खड्काले चाहिँ आफ्नो खुट्टा ढोक्न लगाई हामीलाई छोडिएको थियो र यतिसम्म कुटिएको थियो कि आरती शाहको आमाको कानको पर्दा चाहिँ फुटेको छ।
हो त्यही त। अँ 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 ए अँ अँ
यहाँ वीर हस्पिटलमा हामी उपचार गराइरहेछौँ होइन।
हजुर हजुर
उसको खर्च नभए 20,000 रुपियाँ वीर अस्पतालले मागिरहेछन्, खर्च नभएर त्यसको चाहिँ ट्रिटमेन्ट हामी गराउन सकिरहेको छैनौँ, गएको छैनौँ।
हजुर अँ
उसको बहिनीको मनिषा शाहलाई डिएसपी वेदप्रकाश गौतमले घाँटी नाकेर चाहिँ उचालेर फ्याँकेको र बुटै बुटले हान्दा चाहिँ उसको गुप्ताङ्ग समेत रकम के अरे ब्लिडिङ भएको थियो। उसको भाइ यति कुटपिट गरेको थियो, अचेत अवस्थामा थियो, हातको हाडहरू चाहिँ डिसलोकेट भएको थियो र तपाईँको जुत्ता खोलेर चाहिँ मोजा सुकाउने बेहोस अवस्थामा चाहिँ जुत्ता अचेत अवस्थामा जुत्ता खोलेर मोजा सुकाउने साला यो नाटक गरिरहेछ भन्ने कुरा गर्यो। उसको आमा बुवा सबलाई कुटपिट गरेर चाहिँ थुनामा राख्यो। थुनामा राति 10 बजे विश्वराज खड्कालाई चाहिँ खुट्टामा साला तिमीहरू बदमासी गर्छौ, खुट्टा ढोक्न लगाई होइन, खुट्टा ढोक्न लगाई चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ 10 बजे रातिमा चाहिँ उनीहरूले छोडेको थियो।
ए
त्यस पश्चात हामी चाहिँ सिधा प्रादेशिक हस्पिटल जनकपुरमा चाहिँ उपचारको लागि गएको थियौँ। त्यहाँ रातभर पानी चढ्यो, एडमिट भयौँ हामी र भोलि असार 1 गते 11 बजे डिस्चार्ज भएपछि हामी सिन्धुलीको गाडी चढेर चाहिँ 6-7 बजेसम्म काठमाडौँ आइपुग्यौँ र त्यही असार 1 गतेदेखि आजसम्म हामी धरनामा बसिरहेको छौँ।
अनि अब जस्तै अब पुलिसको जुन यो ज्यादाती छ नि, यो मानव अधिकारवादी भन्ने सङ्गठन छ नि, एउटा सङ्घ संस्था छ नि यहाँ होइन नेपालमा होइन, त्यहाँ जानु भएन केही भन्नु भएन त्यहाँ?
म तपाईँको यो सबै ठाउँमा गएको छु। राष्ट्रिय मानव अधिकार, तपाईँको डिआइजी के अरे DIG office Janakpur, Naxal headquarter, गृह मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग होइन, यो प्रधानमन्त्रीको कार्यालय, प्रदेश को सिडिओ कार्यालय, हरेक ठाउँमा हामी गएको छौँ।
अँ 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 अँ। अनि के भन्छन् तिनीहरू त? त्यो अब मानव अधिकारवादीले के भन्छ?
उहाँहरू हाम्रो मानव अधिकार केन्द्रले चाहिँ के भन्छ भने हामी त्यो प्रक्रिया चाहिँ गरिरहेछौँ, कहिलेसम्म आउँछ त? होइन, हाम्रो प्रक्रिया आफ्नो हिसाबले हुन्छन्, त्यो प्रक्रिया हामी हुन्छौँ। जब यति नै उति नै भनेर चाहिँ टाइम चाहिँ हामी भन्न सक्दैनौँ।
मानव अधिकारवादी पनि पुलिस भने डरायो क्या हो?
मलाई त्यस्तै लाग्छ सर।
अनि त्यो नक्सलले के भन्छ? हेडक्वार्टरले के भन्छ?
नक्सलले हेडक्वार्टरले के भन्छ भने
हेडक्वार्टरले निलम्बनसम्म पनि गरे छैन?
केही छैन, केही गरेको छैन, उनीहरू मजाले त्यहाँ चाहिँ बसिरहेको राजगज गरिरहेको छन्।
ए रजगज गरे।
र अर्को कुरा, अहिलेसम्म हामी 4 जनामाथि जाहेरी दिएको थियो आरतीको केसमा, 2 जनामाथि मात्रै दर्ता गरिएको छ जाहेरी, र बाँकी 2 जनाको नाममा चाहिँ अहिलेसम्म चाहिँ उनीहरूले चाहिँ प्रक्रिया बढाएको छ।
तपाईँले आमा जस्तै भनौँ न, अब आरतीको आमालाई पनि कुटियो भन्नुभयो नि, अनि महिलालाई पनि कुट्दो रहेछ।
त्यहाँ यो कुरा चाहिँ तपाईँलाई कसरी त्यहाँ चाहिँ के भन्छ, सीसीटीभी क्यामेराहरू त उनीहरूकै माथमा हातमा छन्।
अँ
त्यहाँ झिकाएर हेर्दाखेरि त्यो दुधको दुध र पानीको पानी त्यो पनि छुट्टिन्छ।
अँ अँ।
हामी चोटपटक लागेको त्यो पुलिसकर्मीहरूले नै कुटेको छ, महिलामाथि पनि पुलिसकर्मीहरूले नै यातना दिएको छ।
होइन, यो होइन, एउटा कुरा नि, वास्तवमा कुटपिट गर्न चाहिँ पाइँदैन होइन, हिरासतमा लिए पनि है बयान गर्न पाइएला अथवा सम्बन्धित निकायले बयान गर्ला होइन, तर कुटपिटकै केस भयो, कुटपिट भित्र लगेर कुटपिट गर्छ भने त होइन, अब यो त पुलिस प्रशासनको दादागिरी भयो होइन। र अर्को कुरा के भन्दाखेरि तपाईँको हेडक्वार्टरले केही भनेन?
केही भनेको छैन सर। हामी गयौँ,
अनि महिला प्रहरीलाई महिला प्रहरी जस्तै महिलालाई महिला प्रहरीले कुट्यो कि पुरुष प्रहरीले कुट्यो?
पुलिस प्रहरीले कुटेछ।
अब यो त सिधै चाहिँ तपाईँको अब मानव अधिकारवादीले हेर्नुपर्ने हो यो होइन।
हजुर,
अनि त्यसले के भन्छ यो कुरा तपाईँले भन्नुभयो उता,
म सब कुरा भनेको छु सर। हामी बकाइदा के अरे महिला, के अरे महिला कुनमा भन्नुभयो सर?
जस्तै यो महिलाको सन्दर्भमा पनि जस्तै महिलालाई पुलिस प्रहरीले कुट्यो भन्नुभयो नि होइन, अनि त्यो कुरा चाहिँ मानव अधिकारवादीमा जुन छ नि राष्ट्रिय मानव अधिकार भन्ने छ नि पुलचोकमा, त्यहाँ भन्नु भएन?
राष्ट्रिय मानव अधिकार, राष्ट्रिय मानव अधिकार केन्द्रमा पनि भनेको छु, राष्ट्रिय मानव अधिकार जिल्लामा पनि भनेको छु। र यिनीहरूमा चाहिँ अहिलेसम्म 5वटा चाहिँ हामीले चाहिँ ज्ञापन पत्र र निवेदन सहित गरेर चाहिँ किटानी जाहेरी पनि हामी चाहिँ दिएको छौँ।
कारवाही हुँदैछ, मतलब यसको छानबिन हुँदैछ भने।
उहाँहरूले चाहिँ छानबिन हुँदैछन्, यतिका समय लाग्छ भन्ने हामी भन्न सक्दैनौँ। हाम्रो प्रक्रिया आफै अनुसार हुन्छ।
अनि नक्सलको प्रहरी हेडक्वार्टरले तपाईँको यो जुन दोषी प्रहरीहरू छ नि, जुन तपाईँले दोष लगाइरहनु भएको छ नि होइन, तिनीहरूलाई निलम्बन गर्ने, तिनीहरूलाई अब यता केन्द्रमा यता हेडक्वार्टरमा तान्ने होइन, त्यस्तो केही प्रक्रिया चाहिँ गर्दो रहेछ।
हामी केही म बसन्त सरलाई चाहिँ भेट्न म आफै गएको थिएँ, उहाँ कुँवर आइजिपीलाई भेट्न आइजिपी गएको थिएँ।
बसन्त कुँवर भनेको आइजिपी, अहिलेको आइजिपी हजुर।
जाँदाखेरि उहाँले के भन्नुहुन्छ, पहिले जाँदाखेरि नै चाहिँ उहाँले भन्नु मलाई आज टाइम छैन, म हतारमा छु, तपाईँ चाहिँ आएका एसएसपीहरूलाई चाहिँ भन्नुहोस्, उहाँहरूलाई भन्नुहोस् भने। अनि तपाईँलाई थाहा छन् तपाईँहरूमाथि अभद्रको मुद्दा लागेको छ भने थाहा छन्? सर मलाई थाहा छैन, तपाईँ हतारमा हुनुहुन्छ भने मलाई तपाईँको बढी समय होइन, 5 सेकेन्ड मलाई दिनुहोस्, ल भन्नुहोस् के छ। सर ठिकै छन्, हामी नै अपराधी हौँ भने इन्भेस्टिगेसन होस् नि,
हो।
छरपष्ट भइहाल्छ नि सर। हामी त्यति भन्छ। उहाँले ठिक छन्, तपाईँ चाहिँ यहाँ एसएसपी हुनुहुन्छ, अरू कुनै मान्छे उहाँले चाहिँ कुरा राख्नुहोस् र उहाँहरूलाई कुरा राख्यो। उहाँले त्यस्तो छ भने हामी हेर्छौँ भनेर भन्नुभएको छ। तर चाहिँ यो भेटेको पनि आज 20 दिन जस्तो भइसक्यो।
ए भेट्नु भएको। अब यहाँ तपाईँ 52 दिन भइसक्यो होइन, अब यो 52 दिन अब कहिलेसम्म जाला त यो?
अब हाम्रो अहिलेसम्म त धरनाको मात्रै छ। अब यसको यो अब धरनामा बसेर मात्रै मलाई हुँदैन जस्तो लाग्यो।
ए
अब यसको स्वरूप पनि हामी चेन्ज गर्दै जान्छौँ।
स्वरूप कस्तो कस्तो स्वरूप?
अब आइजिपी अफिस घेराउ गर्नु पर्यो कि सिंहदरबारकै ठाउँमा गएर धरना दिनु पर्यो।
होइन, फेरि आन्दोलन गर्दा फेरि अब पैसा खर्च हुन्छ, अब मान्छे ल्याउनलाई पैसा खर्च हुन्छ। नेपालमा त त्यो परिपाटी छ नि त फेरि।
हामी आफ्नै परिवारहरू छौँ, हामी आफै, हामी यहीँबाट सबैलाई विनम्र अनुरोध गर्नुहुन्छ, सबैजना पैसा।
अनि गृहमन्त्रीलाई भेट्ने के भेट्यो भन्नुभयो होइन?
सरलाई एउटा कुरा भन्नु, गृह मन्त्रालयमा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट्नु भनेको तपाईँको यो देउतालाई भेट्ने सरह मैले पाएँ।
सुरुका त्यति गाह्रो, सुरुदेखि लिएर अहिलेसम्म हामी त्यही प्रयासरत छौँ र जति पनि मान्छे हामीलाई सहयोग गर्न आउनुहुन्छ भन्नुहुन्छ उहाँहरूलाई यति मात्रै भन्ने हजुर, एकचोटि गृह मन्त्रालयको सचिव के अरे यो गृह मन्त्रालयको गृहमन्त्रीजीसँग भेट्न पाऊ।
त्यति गाह्रो। हजुर।
त्यो सन्दर्भमा उहाँको सचिवालयमा कतिचोटि गए, विजय गौतम उहाँहरूको निजी सचिव छन्, उहाँसँग कतिचोटि कुरा राखे, विभिन्न सङ्घ संस्थाबाट कुरा राखे, होइन? तपाईँको गृहमन्त्री त छोड्नुहोस्, सचिव अहिले सहसचिव लेभलमा मात्रै कुरा भइरहेछ, सचिवले भेट्न मानेको छैन सर, सचिवले भेटेको छैन सर, यति गाह्रो हुँदो रहेछ सर।
हजुर हजुर। ए भनेपछि अब यो आन्दोलन अब स्वरूप परिवर्तन गर्नुहुन्छ।
स्वरूप परिवर्तन हुन्छन्। अब आत्मदाह गर्नुपर्छ कि विष खानुपर्छ, यसैको लागि न्यायको लागि फेरि एकजना बित्नुपर्छ,
तर फेरि नेपालमा त तपाईँ आत्मदाह गरे पनि विसेवन गरे पनि खास चाहिँ नि अब सुनवाई त हुँदैन नि त होइन। प्रेम आचार्य त्यहाँ मरेर के फरक परेर कसैलाई? तपाईँको प्रेम होइन प्रेम आचार्य तपाईँको संसद भवन अगाडि मर्दाखेरि कसैलाई केही फरक त परेन।
पर्छ नि सर। एउटा कुरा तपाईँलाई भनौँ, जबसम्म न्याय पाउँदैनौँ ठिक छ।
अन्तर्राष्ट्रिय जगतले पनि आएन।
अझै पनि मलाई विश्वास के छ भने, म सरलाई भनौँ, अहिले पनि हामीलाई विश्वास के छ भने संसारमा न्याय मरेको छैन, यो सतीले सरापेको देश हो, न्याय चाहिँ ढिलो पाउँछ, मलाई त्यो थाहा छ।
अन्तर्राष्ट्रिय
पाएन भने यो सब परिवार यहीँ मरेर जान्छ, यहाँबाट फर्केर चाहिँ जाने बेला छैन। यति कुरा तपाईँ ढुक्क हुनुहोस्। अब जसरी होस् उनी यहीँ चाहिँ देह त्याग गर्नुहोस्।
अनि तपाईँले यहाँ बस्दाखेरि त अब खर्च पानी खर्च हुन्छ होला होइन, त कसरी मेन्टेन गर्नुभयो?
यो कहिले हामी भोकै बस्छौँ, हामीलाई चाहिँ महाकालले चाहिँ हामीलाई खाना चाहिँ बिहान बेलुकाको
ए दिइरहनु भएको छ, उहाँहरूले दिनुभयो।
दिइरहेछन्। र अरू शुभचिन्तकहरू, शुभचिन्तक भन्दा पनि जुन रोडमा हिँड्ने शुभचिन्तकहरू हुन्छन्, कसैलाई दाग हुन्छ भने उहाँले कहिले चाहिँ खाजा खुवाइदिनुहुन्छ, नखुवाएको बेलामा भोकै रहन्छौँ, त्यतिकै बसिरहन्छौँ, कसैले तिरपाल लाएर दिइहाल्छन्।
हजुर। ए
यसरी चाहिँ हाम्रो चलिरहेको छ, अरू केही छैन।
भनेपछि सर कोही पनि अहिलेसम्म तपाईँले के अरे भेट्न पाउनु भएको छैन
आज गृह मन्त्रालयले बोलाएको थियो, आज प्रवक्ताले बोलाएको थियो, हामी गएका थियौँ।
आज?
उहाँले चाहिँ ललिपप देखाउने काम गर्नुभयो, त्यति हो।
ए के चाहिँ भन्नुभयो?
उहाँले के भन्नुभयो भने तपाईँहरू जानुहोस्, यहाँ बसेर तपाईँहरू बिरामी हुनुहुन्छ होइन, तपाईँहरू जानुहोस्, हामी एउटा न्यायिक छानबिन समिति गठन गर्छौँ, तपाईँहरू जानुहोस्, त्यो तपाईँहरूको न्याय पाउनुहुन्छ, तपाईँहरू जानुहोस्, हामी चाहिँ आफ्नो हिसाबले चाहिँ गर्छौँ।
ए
हामीले त्यहाँ राख्यौँ, तपाईँहरू छानबिन समिति त गठन गर्नुहुन्छ, जुन रक्षक छ त्यही भक्षक भएपछि त्यो त्यहाँ रहन्जेल त्यो न्यायिक प्रक्रिया त तपाईँको सफा स्वच्छ त हुँदैन
भनेपछि अब यो नेपालमा अभिभावकविहीन देश छ।
देखियो छ।
हुन्छ, यहाँले आफ्नो चाहिँ विचार दिनुभयो र हलमार्क टिभी यहाँलाई चाहिँ धन्यवाद दिन्छ। र अर्को कुरा के भन्दाखेरि अब यो आज 52 दिन हुँदैछ होइन, अब यहाँभन्दा अगाडि नबसोस्, तपाईँको माग पनि अब पुरा गरोस्। यो अब यो कान नसुन्ने सरकारले, बहिरो सरकारले पनि देखोस् होइन। यहाँलाई धन्यवाद छ।
हस्, हजुरसँग पनि हाम्रो के छ भने यसलाई चाहिँ निरन्तर रूपमा अपडेट गरिदिनुहोस् र म्याक्सिमम् जनमानससम्म चाहिँ एउटा पुग्याउने काम गर्नुहोस् र हजुरहरूबाट पनि एउटा अवेरनेस मान्छेमा ल्याइदिनुहोस् र एउटा चाहिँ दबाबमूलक चाहिँ कुनै कार्यक्रम गर्न चाहिँ एउटा तपाईँहरूबाट पनि सहयोग चाहिँ हाम्रो चाहिन्छ।
हजुर।
त्यसलाई कसरी गर्नुपर्छ उनलाई हामीलाई गाइड पनि गरिदिनुहोस् र एउटा एकत्र रूपमा चाहिँ सरकारलाई चाहिँ गएर चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि तपाईँहरूले चाहिँ सहयोग गर्नु।
हस् हस्।
हस्, धन्यवाद।